हेलो my YouTube च्यानलमा स्वागत छ सबैजनालाई। अनि आज पनि म सदाको जस्तै राइडमा निक्लिसकेको छु, तर आज चाहिँ पानी परेको छैन। हिजोसम्म पानी परेर बिजोग थियो, कति ठाउँमा डुबायो, बाढी पहिरो आयो। आज चाहिँ म यस्तो ठाउँमा जाँदैछु कि तपाईँहरूले हेर्न सक्नुहुन्छ म कहाँ कहाँ क्षति भएछ र कहाँ कहाँ डुबान भएको छ, कहाँ कहाँ के के भएको छ अवलोकन गराउने छु मेरो भ्लग मार्फत। ल हेर्नुहोस् है त, जाउँ अब अगाडि बढौँ। आजको मेरो यात्रा कहाँसम्मको हुनेछ त म भिडियोमा देखाउँछु है त। लोहरी लोहरीहरू बोलिरहेछ गाइज, अनि भ्याउँछ कि भ्याउँदैन त? भ्यायो भ्यायो, 27 रहेछ, 23मा झर्दैछ भर्खर। के छ मामा, गुड मर्निङ। मेरो चाहिँ आज पूर्व पश्चिम राजमार्ग हुनेछ, अरनिको राजमार्गमा चाहिँ नि को यात्रा हुनेछ। कहाँ कहाँ के के भएछ बाटोको अवस्था हेरौँ है त। आज चाहिँ गाइज सरर लाएर है त, म चाहिँ माइती घर मण्डला आइपुगेको छु भर्खर। अब मेरो चाहिँ अरनिको राजमार्गको यात्रा छ आज। यस्तो छप्रीहरू के छप्रीहरू, यस्तालाई भन्छ छप्री। ओहो बिहान बिहान त चिसो भएछ यार, चिसो बढेछ हिजोको पानीले गर्दाखेरि। आज चाहिँ परेको छैन पानी, अब हिजो बेलुका पानी रहेको थियो, त्यहाँदेखि पानी परेको छैन अहिलेसम्म। अहिले बिहान भयो होइन, अब पानी पर्दैन कि भन्ने आश गरेका छौँ। पानी पऱ्यो भने गाइज बिजोग छ है, डुबान जताततै पहिरो। अब यसपालि वर्ष दिनको चाड दसैँमा घर जाने बेलामा कति कति शास्ति पाउने हो, कति दुःख पाउने हो जनताले। सरकार नभएको देश हो, हाम्रो देशमा सरकार छैन। बिजुली बजारको पुल, धोबी खोला, धोबीघाट। क्या झिलिमिली छ ल हेर्नु त, आमा दामी छ यार। ल हाइवेमा फेरि कुकुर र भुसिया कुकुरले बाटो काट्दै फेरि हेर्नु न, टेर्दैन फेरि टोक्नु खोज्छ यार। ल बानेश्वर आइपुग्न लाग्यो गाइज। बानेश्वर चोक हो यो चाहिँ गाइज। बानेश्वरबाट अब अगाडि बढ्दै जाउँ, कहाँसम्म कस्तो कस्तो छ अवस्था। यहाँसम्म त राम्रै रहेछ। बिहानको दृश्य हो यो, बिहान 5:30 पौने 6 बजेको होइन दृश्य हो यो। अब यहाँबाट बानेश्वर क्रस भइसकेको छु म चाहिँ। हेरौँ यतातिर त खासै क्षति भएको रहेनछ, हिजोको बाढीले क्षति भएको ठाउँहरू पनि देखाउँदै जानेछु, सबैजनाले हेर्नु होला। यो मिनी भ्लगमा एमआर मोटो भ्लगलाई सब्सक्राइब पनि गर्नुहोस् है नबिर्सिकन, टक्क लाएर। र मनोरञ्जन र दुःखको भिडियोहरू पनि आउनेछ। अब के गर्ने त, यस्तै छ समय परिस्थिति। आजको दुःखद खबरहरू देशभरिको सङ्गालो आउनेछ, टक्क लाएर हेर्नु होला। सबैले सब्सक्राइब गर्नु होला, गर्नु भएको छैन भने। ए बागमती घटेछ अहिले त, 12 घन्टा भयो नि त पानी नपरेको। हान्ने गोरुले यसरी आउँछ यार, जोगाउनै गाह्रो भयो। ओहो जाडो गयो, जाडो गयो नि त, बिस्तारै जानु पर्यो यार। बिहान त कम चिसो भयो त, आज त के हो पुरै चिसो भयो त। बाटो खाली छ। अब हुन त यहाँ टन्नै हिजो अस्ति टन्नै यहाँ बस हुन्थ्यो होइन जडीबुटी चोकमा, आज छैन किनभने लङटुरको बाटो बन्द छ आज भोलि। अब यो मनसुनले यो बाढी पहिरोले गर्दाखेरि बन्द छ यो ट्राफिक। यसरी हो नि त हान्ने म्याकुरी सरर हानिदिने हो, जसुकै जेसुकै भन्नुहोस्। 70 80 90 97 पुगेको छ, 97 केही छैन। भट्टा घर हो गाइस यो चाहिँ। त्यहाँ रातो बलिरहेको छ यार, फेरि अब स्लो त गर्नै पर्यो, स्लो त गर्नै पर्यो भाइ। ल फाइनली गाइस हिजो यो चोक सबै पुरै डुबेको थियो होइन गाइस। आज चाहिँ पानी सुकेर राम्रो भएछ। आमामा हिजो त यो दायाँ बायाँ शाखा लेन छ नि, यो त यो पेट्रोल पम्प पुरै डुबेको थियो होइन, यो बाटो पुरै डुबेको थियो, अब उतापट्टि त्यस्तै डुबेको थियो। आज यतापट्टि चाहिँ अलि राम्रो भएछ। अहिले त मान्छे हिँड्न थालेछ, पुरै डुबेको थियो नि। ल पानी फालिरहेको छ होइन, यो पुरै डुबेको थियो, बिजोग थियो यार, यहाँसम्म थियो पानी, यहाँसम्म। आमा पानी यहाँसम्म आएको थियो डुबेर, हिजो यो सबै डुबेको थियो है। आज चाहिँ राम्रो भएछ है, राम्रो भएछ। ल पानी घटेछ नि त सात छुट लाएर, यो पुरै डुबेको थियो, यो पुरै डुबेको थियो। राधे राधे यो भाटभुटी नै डुबेको थियो, यो सबै पुरै डुबेको थियो। ल यो राधे राधेको ट्रायल सेन्टर पुरै डुबेको थियो, अहिले चाहिँ निक्लेछ, पुरै डुबेको थियो। यो राधे राधेको ट्रायल सेन्टर डुबेको थियो पुरै। अहिले पनि रहेछ यार पानी त, आम्मामा टन्नै रहेछ पानी त, जम जम यार पानी त्यहाँ डुबिरहेको छ। यो ट्रायल सेन्टरहरू सबै डुबेको थियो हिजो, यो हनुमते खोलाले गर्दाखेरि सबै डुबेको थियो। ल फाइनल्ली गाइज यो पुरै हिजो अझै रहेछ पानी, हिजो यो पुरै डुबेको थियो होइन। ओहो अहिले पनि डुबिरहेको छ, धानै देखिरहेको छैन यहाँनिर। आमामा ल धानै देखिरहेको छैन, धान अलिअलि टुप्पो टुप्पो मात्रै देखिरहेको छ, पुरै डुबिरहेको छ होइन। यो पुरै थियो, यो पुरै हिजो लास्ट डुबेको थियो, हिजो पुरै डुबेको थियो। ल अझै हिलो हेर आमा बिजोग छ, यो पुरै डुबेको थियो यो सबै। आजको अवस्था खबर यस्तो छ यार, आमा ब्याड न्युज यार, पुरै डुबेको थियो यार। पानी अझै सुकेकै रहेनछ, अब खोल्ने ठाउँ नै छैन, पुरै डुबेको छ हिजो। म चाहिँ गाइस सिर्जना नगर आइसकेँ होइन, मेरो यात्रा अझै जारी छ, सबैजनाले हेर्न सक्नुहुन्छ। अनि एमआर मोटो भ्लगलाई चाहिँ नि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् है, ताकि मैले गरेको कामहरू हेर्न पाउनुहुन्छ हजुरहरूले। म चाहिँ यहाँबाट लेफ्ट लागेको छु, अब लेफ्टबाट म यताबाट जान्छु। म चाहिँ ल हनुमते खोलाको घटेछ अहिले घट्ने। हेर्नु त, हेर हिजो पुरो डुबेको आमा, यो पुरै डुबेको थियो यार, यो हिजो आमा यो सबै डुबेको थियो, पसलदेखि लिएर सब डुबेको थियो। आज यो तल माथि हुनेलाई त फाइदा भयो, तल भुइँ तलमा हुनेहरूलाई त लास्टै बिजोग भएको थियो नि, सबै डुबेको थियो।
सल्लाघारी हो है गाई, सल्लाघारी। म चाहिँ अब यताबाट जान्छु आज। फाइनल्ली गाइस म सल्लाघारी पनि क्रस भइसक्यो। मेरो चाहिँ अरनिको राजमार्ग आज यात्रा छ, कहाँसम्म जानेछु हेर्नु होला है त। के के हुन्छ बाटोमा, के के छ बाटोको अवस्था, हिजोको मनसुन पानी बर्सात डुबान, यो पुरै डुबेको थियो हिजो यो। आम्माम, यहाँ फेरि सबै यो पसल घर सबै डुबेको थियो, यहाँ बिजोग थियो। आज चाहिँ अलिकति बाटो चाहिँ राम्रो भएको छ, तर यहाँ घरभित्रको पानी मोटर लगाएर तानेर बाटोमा फाल्ने अवस्था जारी छ। हेर देख्न सक्नुहुन्छ दृश्यमा गाइज। पुरै डुबान क्षेत्र हो यो भनेको। हुस्सु लागेर त ड्याम्मै लाएर फेरि। भन्नु कोट्याएर सुन्छ यार, माकुरी के हो? खोइ कहाँ के कोट्याएर सुनेको हौ पासा। ल कालापाटी भन्ने ठाउँ आइसक्यो म चाहिँ। यो चाहिँ अरनिको पुरानो राजमार्ग हो। रङ साइडको साइड लाइट बालेर हिँडिरहेको छ, के भन्नु अब त्यस्तोलाई। ल हरि ओम। यो चाहिँ यसलाई चाहिँ ब्यासी भन्छ है, ब्यासी, सानो ब्यासी, ठुलो ब्यासी। ल फाइनली गाइज मेरो मिनी भ्लग हेर्दै गर्नु होला र सबैजनाले माया गरिदिनु होला। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। मेरो यात्रा चाहिँ जारी छ अझै पनि, कहाँसम्म जान्छु सबैजनाले हेर्नु होला है गाइज। म चाहिँ फाइनल्ली अब यहाँ एकछिन बस्नुपर्ने भयो, त्यही भएर भोलि लगभग आधी घन्टा एक घन्टै बस्नुपर्ने भयो यहाँ। त्यही भएर मैले चाहिँ साथीलाई कुर्न पर्ने भयो, त्यही भएर यात्रामा एक्लै नजाउँ भन्ने उद्देश्य हो। त्यही भएर दुईजना जाने, दुईजना तिनजना जाने, हामी साथी साथी मिलेर जाने भनेर यहाँ चाहिँ रोकिएर साथी कुर्न पर्ने भयो गाई। त्यही भएर यहाँ।